नमस्कार, लाइभ खबरमा म शीतल भेट बस्यालको स्वागत छ। भर्खरै प्राप्त समाचार अनुसार सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जारी गरिएको लकडाउनलाई वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले लकडाउनको अवधि वैशाख 15 गतेसम्म बढाउने निर्णय गरेको हो। त्यस्तै पेप्सीकोला टाउन प्लानिङ क्षेत्रमा रहेको सनसिटी अपार्टमेन्टमा बस्ने सबैजनामा कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षण हुने भएको छ। गत चैत्र 5 गते बेलायतको लन्डनबाट आएर सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना भाइरसको संक्रमण देखिएपछि अपार्टमेन्टमा बस्ने सबैजनाको कोरोना परीक्षण गर्न लागि हो। कागेश्वरी मनोहरा नगरपालिका कार्यालय स्रोतका अनुसार उक्त अपार्टमेन्टमा हाल करिब 500 परिवारका 2000 व्यक्ति बस्दै आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपार्टमेन्टमा बस्दै आएका सबैजनाको कोरोना परीक्षण मंगलबारबाट नै सुरु भइसकेको जनाएको छ। कोरोना संक्रमण देखिएका दुईजना एकै परिवारका व्यक्ति हुन्। बेलायतबाट आएका उनीहरू लुकेर बस्दै आएको सूचनाका आधारमा आइतबार आरडीटी गरिएको थियो। आरडीटी गर्ने क्रममा तीनैजनामा कोरोना संक्रमणको संकेत जनाउने एन्टिबडी पोजिटिभ देखिएको थियो। त्यसपछि तीनैजनालाई पाटन अस्पतालको आइसोलेसनमा भर्ना गरिएको थियो। पाटन अस्पतालमा भर्ना गरिएपछि उनीहरूको PCR विधिबाट परीक्षण गर्न नमुना लिएको थियो, जसमध्येका दुईजनाको रिपोर्ट पोजिटिभ आएको छ भने अर्का एकजनाको नेगेटिभ रिपोर्ट आएको छ। पोजिटिभ देखिनेमा 81 वर्षीय महिला र 58 वर्षीय पुरुष छन्। स्वास्थ्य मन्त्रालयले कोरोनाको संक्रमण देखिएकाहरूसँग सम्पर्कमा रहेका व्यक्तिको ट्रेसिङ सुरु गरेको पनि जानकारी दिएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार चैत पहिलो हप्तादेखि अपार्टमेन्टमा आउजाउ गरेका व्यक्तिको समेत खोजी भइरहेको छ। अपार्टमेन्टमा आउजाउ गरेका सबै व्यक्तिको पहिचान गरी हाल उनीहरू रहेकै स्थानमा क्वारेन्टाइनमा बस्न लगाइने र सबैको कोरोना परीक्षण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्रोतले जानकारी दिएको छ। त्यस्तै कोरोना भाइरस कोभिड-19 को बहाना बनाएर एक घरधनीले गर्भवतीलाई जबरजस्ती कोठा डेराबाट निकालेका छन्। किर्तिपुर 10 का स्थानीय बासिन्दा गणेश मान महर्जनले 9 महिनाकी गर्भवती देवी शर्मालाई आइतबार साँझ अमानवीय व्यवहार गर्दै डेराबाट निकालेका हुन्। बागलुङ जैमिनी नगरपालिकाकी देवीका पति वैकुण्ठ शर्मा जाजरकोटमा अध्यापन गराउँछन्। काठमाडौँमा आउँदा जाँदा बस्नुपर्ने भएकोले शर्माले किर्तिपुरमा डेरा लिएका थिए। किर्तिपुर आउनु अघि देवी जाजरकोटमा पतिसँगै बस्थिन्। जाजरकोटबाट आएकाले कोरोना संक्रमण हुन सक्ने भन्दै घरधनी महर्जनले गर्भवती देवी सहित उनका पति र सानो बालकलाई डेराबाट निकालेर ढोकामा ताला लगाएका छन्। चिकित्सकहरूले यही वैशाख अन्तिम साता सुत्केरी हुने समय तोकेकोले उनीहरू गत बुधबार एम्बुलेन्समा किर्तिपुर स्थित डेरामा आएर बस्न थालेका थिए। घरधनी महर्जनले छिमेकी समेत जम्मा गरी आफूहरूलाई दुर्व्यवहार गर्दै जबरजस्ती कोठाबाट निकालेको शर्माले बताए। कोठामा सेल्फ क्वारेन्टाइनमा बसेका थियौँ, शर्माले भने। उताबाट आएको दिनदेखि नै घरधनीले कोठाबाट निस्किन दबाब दिएका थिए। घरधनीले आइतबार त दुर्व्यवहार गर्दै निकाले। यो समाचार आजको नागरिक दैनिकबाट दिलीप पौडेलले लेखेका छन्। समादरणीय दर्शकवृन्द, विश्वभरि कोरोना अर्थात् कोभिड-19 को प्रकोप बढेसँगै डर भय र त्रास फैलिएको छ। यति बेला नेपालमा पनि लकडाउन छ। हेरौँ भक्तपुरदेखि काठमाडौँसम्मको लकडाउनको स्थिति कस्तो छ, जस्ताको तस्तै।
हस्त लाइट खबरबाट म शीतल भेट बस्याल पनि बिदा हुन्छु। फेरि नयाँ ताजा खबरहरूको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।